नि, आत्मा हो, भावना हो, हैन?
भावनाको नातो पनि हो।
भावनात्मक सम्बन्ध त त्यो रगतको सम्बन्ध त कति माथि हुन्छ हैन। त्यही छोराले बाउ काटेको देश नै यही त हो। त्यही बाउले छोरा काटेको, त्यही आमाले आफ्नो सन्तान मारेको, त्यही सन्तानले आफ्नो आमा मारेको घटना सुन्दैनौँ र यो देशमा?
सुनिन्छ।
सुनिन्छ त। ती रगतका नाता थिएनन् र? थिए त। तर ती रगतका नाता हुँदा हुँदै पनि त्यस्ता घटनाहरू घटे नि। तर भावनात्मक नाता जब बलियो बन्छ नि, रगतको नातालाई पनि जित्छ। म त्यही भन्न चाहन्छु होइन। अब यो विषयलाई धेरै कोट्याइरहन त म चाहँदैन सर होइन, किन तपाईँले बुझ्नु भएको छैन तपाईँ हाम्रो सम्बन्ध के छ होइन। तपाईँ एउटा एक हिसाबले तपाईँ हामी जहिले भेटिरहने पनि त होइन नि होइन। अनि र अर्को कुरा, तपाईँलाई मैले कतै बोलाएर अहिलेसम्म केही चिज खुवाउन पनि सकेको छैन, इभन मेरै घरमा बोलाएर खाना पनि खुवाउन सकेको छैन। तर तपाईँको मनमा छ नि भोजराज थापा कस्तो भन्ने, किनभने तपाईँले मैले गरेको काम देखिरहनु भएको छ नि, सँगै कति ठाउँ जाँदाखेरि ती कुराहरू देखिरहनु भएको छ नि होइन। मनमा पाप त कतै छ भने त अहिलेसम्म ती पाप त धुरीबाट कराइसकेका हुन्थ्यो नि त होइन। तर
हिजोको दिनमा जति दुःख गरेर आइयो होइन, आज यो स्थानमा आउनको लागि त धेरै दुःख गर्नुभएको छ नि त तपाईँले होइन, त्यो त मान्छेहरूले बुझेको छैन।
हजुर हजुर।
सिधै अब एक्कासी माथि आइसकेपछि ल यो मान्छेले चाहिँ यस्तो तरिकाले गरेको छ, यसो गरेको छ भनेर त देखेर मात्रै भनेर त भएन नि त होइन।
भएन भएन।
अब
त्यही सर, अब कसैले पनि होइन मलाई गाली गर्नुहोस् केही छैन, म काम गर्ने मान्छे हो, म पचाउँछु होइन। अब बहिनी बिचरा सानै छिन् होइन, उसलाई गाली गरेर हतोत्साहित गर्ने काम नगरिदिनु होला, बहिनीलाई कतै पनि गाली नगरिदिनु होला, माया गर्नु होला भन्न चाहन्छु। तर यो सबैले गर्नु भएको छैन, कोही कोही व्यक्तिहरू हो, उहाँहरू पनि अहिले लाइनमा आइसक्नु भएको छ। मैले यसो फेसबुक हेर्दाखेरि होइन, उहाँहरू पनि एकदम लाइनमा आइसक्नु भएको छ, उहाँहरूले पनि बुझ्नुभयो होला होइन, साँच्चै हामीले अलिकति नराम्रो गऱ्यौँ कि क्या हो, भोजराज थापालाई अलिकति बढी नै भयो कि क्या हो, हामीले गरेर हर्ट भयो क्या हो भन्ने उहाँहरूलाई पनि फिल भइसक्यो, उहाँहरू पनि अलिकति ट्र्याकमा आइसक्नु भएको छ होइन। धन्यवाद तपाईँहरूलाई पनि होइन।
रेखा, अब मैले थोरै रेखासँग जाउँ है।
हजुर।
रेखा, अब भोलिका दिनहरूमा एम हुन्छ नि मान्छेहरूको, के छ अब भोलिका दिनमा के गर्छु, कसो गर्छु, भोलि यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्ने विभिन्न कुराहरू त आउँछ नि त, के गर्ने विचार छ भोलिका दिनमा?
हजुर। त्यति ठुलो सपना चाहिँ छैन। सबैको नजरमा राम्रो बन्ने त्यही हो सपना।
जस्तै अब अहिले तपाईँ यहाँ हुनुहुन्छ।